त्यहाँ हरेक बच्चादेखि बुढा आमा हजुरबासम्मले बालेनको जित हुनुपर्छ भनेर लाग्नु भएको छ। बालेनजीको श्रीमतीको त्यहाँ मामा घर रहेछ, बालेनजी भान्जी ज्वाइँ पर्नु भएछ।
हो।
हाम्रो नेपाली समाज हिन्दू समाजमा के छ भने नि भान्जी ज्वाइँलाई टिका लाएर दक्षिणा स्वरूप झापाको दमकको जनताले टिका लाएर दक्षिणा स्वरूप प्रधानमन्त्री बनाएर पठाउनुहुन्छ। यो एउटा गर्वको कुरा। काठमाडौँलाई मात्र हराभरा बनाउने होइन, देशलाई हराभरा बनाउनु पर्छ भनेर लक्ष्य लागेको व्यक्ति हुनुहुन्छ बालेन्द्र शाह। त्यसैले गर्दा अवश्य पनि जित हासिल गरेर प्रधानमन्त्रीको दावेदार हुनुहुन्छ।
तर भित्रभित्रै
मैले बुझेअनुसार चाहिँ म दमकमा जाँदा अधिकांश त्यहाँ पनि नयाँ शक्तिलाई साथ दिनुपर्छ भन्ने हुनुहुन्छ, तर प्रपर पहिलादेखि केपी शर्मा ओलीजीलाई भोट लाग्ने हाल्ने मान्छे चाहिँ अहिलेसम्म पनि चेन्ज हुन सक्नु भएको छैन। उहाँहरूलाई के लागेको छ भने 76जना छोरछोरी हाम्रो मोर्या छैन भन्ने लागेको होला, त्यो गलत हो। 76जना छोरछोरीले चेन्ज किन ल्याउन खोजेको भने नेपाल परिवर्तन गर्न भनेर उहाँहरूलाई त्यो कन्भिन्स गराउनु त गराइयो, तर पनि अधिकांश चाहिँ बालेनतिर उ गर्नु ढल्किनु भएको छ। तर थोरै बहुतलाई चाहिँ सम्झाउन साह्रै नै, किनभने उहाँहरूले गरिरहेको कुरा उहाँहरू चेन्ज हुनै चाहनु भएन।
भनेपछि पल्ला भारी कसको देख्नुभयो? अब बालेनलाई कतिपयले सुरु सुरुमा हामीले भन्यौँ पुरै बालेन 100% जित्छन् भन्ने थियो, फेरि बिचमा अलिकति माहौल बिग्रियो भनेर बालेनले बिचमै पश्चिमको यात्रा रोकेर आफ्नो निर्वाचन क्षेत्र जानुभयो।
हजुर
अहिले फेरि हिजो मात्रै लाग्छ मलाई काठमाडौँ आउनु भएको छ होइन?
हजुर हजुर।
पछिल्लो समय के अलिक प्रतिस्पर्धा चाहिँ कडा जस्तो देखेको हो?
एकदम नै बालेनलाई त त्यहाँ हरेक बच्चादेखि बुढा आमा हजुरबासम्मले बालेनको जित हुनुपर्छ भनेर लाग्नु भएको छ। त्योभन्दा पनि त्यहाँ चाहिँ सुकुम्बासीहरूमा के भ्रम सिर्जना गरिदिएको रहेछ भने त्यहाँ चाहिँ 12,000 सुकुम्बासीको भोट आउँदो रहेछ सुकुम्बासी ठाउँकोबाट।
हो,
त्यो 12,000 भोटमा चाहिँ बालेनले काठमाडौँमा त सुकुम्बासीलाई डोजर चलाएर उठाएको छ, यहाँ तिमीहरूलाई पनि उसले उठीबास लगाइदिन्छ, तिमीहरू तितर बितर हुनुपर्छ।
उठाएको छ।
जसरी अहिले केपी शर्मा ओलीजीले तिमीहरूलाई व्यवस्थापन गरेर राखेका छन् त्यो तिमीहरूको भोलि उठीबास हुन्छ भने त्यस्तो भ्रामक समाचार सम्प्रेषण गरिएको रहेछ। त्यो चिरेर चाहिँ आइयो। बालेनजीले डोजर चलाउने होइन नि त, त्यहाँ त यहाँ हाम्रो काठमाडौँमा चाहिँ सुकुम्बासीको नाउँमा हुकुमबासीले बढी भोग चलन गरेको भएर त्यो पनि डोजर चलेको होइन, प्रपर सुकुम्बासीलाई पहिचान गरेर सुकुम्बासीको बन्दोबस्त गरिदिएको छ। यो कुरा बिर्सिनु हुँदैन। र त्यहाँ पनि बालेनजीले पनि एकदम उहाँले विश्वास दिलाएर आउनु भएको छ।
होइन, उहाँलाई त्यहाँका सुकुम्बासीहरूले बालेनलाई गाडीमा जाँदै गरिखेरि चाहिँ सोधेको पनि छ, तपाईँ त काठमाडौँमा सुकुम्बासीको डोजर हान्नु भएको थियो, तपाईँ अहिले हाम्रो सुकुम्बासी टोलमा भोट माग्न आउनु भएको छ, के हो भनेर त्यहाँ सोधेको छ।
हजुर हजुर, उहाँले त लाल पूर्जा दिन्छु म तपाईँहरूलाई, डोजर चलाउने होइन, किनभने यहाँ हुकुमबासीले कब्जा गरेको होइन, तपाईँहरू सुकुम्बासी प्रपर जो हो चिनेर तपाईँहरूलाई लाल पूर्जा दिन्छु भन्नुभयो। त्यसमा पनि रासोपाको सभापति रवि लामिछानेले के विश्वास दिलाइदिनु भयो भने केही गरी झापाको यहाँ दमकमा डोजर सुकुम्बासी बस्तीमा डोजर चल्यो भने मेरो छातीबाट चल्नुपर्छ भनेपछि उहाँहरू चाहिँ अलि कन्भिन्स हुनुभएको छ। त्यसैले गर्दा बालेनको जित सुनिश्चित छ।
तर निर्णायक मत त्यही हो नि, सुकुम्बासीकै निर्णायक मत हो।
बालेन एकदम नै हजुर, त्यही भएर अब चाहिँ बालेनजीले जित्नुहुन्छ भन्ने एउटा आङ्कलन पनि निकालियो। र अर्को कुरा हेर्नुहोस्, बालेनजीको भन्दा पनि बालेनजीको श्रीमतीको त्यहाँ मामा घर रहेछ, बालेनजी भान्जी ज्वाइँ पर्नु भएछ।
हो,
हाम्रो नेपाली समाज हिन्दू समाजमा के छ भने नि भान्जी ज्वाइँलाई टिका लाएर दक्षिणा स्वरूप झापाको दमकको जनताले टिका लाएर दक्षिणा स्वरूप प्रधानमन्त्री बनाएर पठाउनुहुन्छ। यो एउटा गर्वको कुरा र यो एउटा खुसियालीको कुरा चाहिँ थाहा पाएर आइयो। एकदम हाम्रो ज्वाइँ हो, हामीले टिका लाएर दक्षिणा स्वरूप हामी प्रधानमन्त्री बनाउँछौँ।
ज्वाइँलाई जिताएर।
हाम्रै भोट प्रधानमन्त्रीको लागि दावेदार भोट छ, किनभनेदेखि प्रधानमन्त्री केपी शर्मा ओली 3 चोटि त्यहीँबाट प्रधानमन्त्री बन्नुभयो, अब बालेनजीलाई पनि हामी ज्वाइँको रूपमा प्रधानमन्त्री बनाएर पठाउँछौँ भन्नुभयो। त्यो गर्दा एकदम गर्व लाग्यो। उहाँ त्यहाँ एजुकेटेड जनता हुनुहुन्छ, सक्षम हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, पक्कै पनि उहाँहरूले परिवर्तन गर्नुहुन्छ।
तर यसो भन्दा नि बेनुजी, तपाईँले अब तपाईँ एउटा बौद्धिक नारी पनि हो होइन, यसो भन्दै गर्दाखेरि त फेरि नातावाद कृपावाद भएन भने ज्वाइँलाई पठाउने जिताएर होइन?
हजुर हजुर, नातावाद हेर्नुहोस्, ज्वाइँ भने त एउटा घरको पो ज्वाइँ हुन्छ त, सिङ्गो त्यो टोलको त ज्वाइँ पक्कै पनि होइन नि। त्यसैले गर्दा माया प्रेमको ज्वाइँ, मलाई किन रविकी भाउजू भन्छ त? म रविको भाउजू हो र? न मेरो आमापट्टिको न बाउपट्टिको, एउटा भावनात्मक हिसाबले रविकी भाउजू भने म काङ्ग्रेसको नि भाउजू हो, एमालेको नि भाउजू हो, जसले मलाई माया सम्मान दिन्छ त्यसकै भाउजू हो म। त्योभन्दा पनि नातावाद कृपावाद भन्दा नि हामी देशवाद जानुपर्छ, देशलाई सङ्गठित बनाउनु पर्यो, हाम्रो 76जना छोरछोरीले न्याय पाउनु पर्यो, हाम्रो यो भएको यो सबै संरचनाहरू जलाइएको यसको क्षतिपूर्ति हुनु पर्यो, हामीले सुशासन कायम हुनु पर्यो, भ्रष्टाचार निवारण हुनु पर्यो, हाम्रो चाहना यही हो र हाम्रा छोराछोरीले बलिदान दिएको नि यही कारणको लागि हो।
जस्तो अब केपी ओली पनि कम कच्चा खेलाडी होइनन्, हेर्नुहोस् 40 वर्षसम्मको विरासत छ झापा 5मा होइन।
होइन। हजुर हजुर
सितिमिति उनलाई योभन्दा अगाडिको निर्वाचनमा पनि हराउन त खोजिएकै हो, तर झन्डै डब्बल मत ल्याएर जितेका पात्र हुन् केपी ओली।
हजुर हजुर।
त्यति सहजै लाग्छ यहाँलाई हार्लान् भनेर?
हेर्नुहोस्, 64 सालमा कि कति सालमा त केपी शर्मा ओलीलाई हराएका हुन् नि।
हारेका हुन्।
जनताले चाह्यो भने सर्वे सर्वाको भगवान् हो हामी नेपाली जनता। हामी नेपाली जनताले चाह्यो भने जे पनि हुन्छ। हामी नेपाली जनताले भुइँ मान्छेलाई लगेर हामी प्रधानमन्त्री पनि बनाउन सक्छौँ, प्रधानमन्त्रीलाई घिसारेर भुइँमा ल्याउन नि सक्छौँ। सबभन्दा सर्वे सर्वाभन्दा नेपाली जनता हो। त्यसैले गर्दा नि निर्णायक भोट भने हाम्रो दमकको भोट छ अहिले, हाम्रो केन्द्रबिन्दु पनि दमकमा छ। एउटा टक्कर लिने भने आफू सरको क्यान्डिडेटसँग टक्कर लिनुपर्छ भने बालेनजी केपी शर्मा ओलीसँग जान्नु भएको छ टक्कर लिनलाई। त्योभन्दा पनि देशमा भ्रष्टाचार नगरेको, दाग नलागेको, सबैको प्रिय काठमाडौँलाई मात्र हराभरा बनाउने होइन, देशलाई हराभरा बनाउनु पर्छ भनेर लक्ष्य लागेको व्यक्ति हुनुहुन्छ बालेन्द्र शाह। त्यसैले गर्दा अवश्य पनि जित हासिल गरेर प्रधानमन्त्रीको दावेदार हुनुहुन्छ।
तर भित्रभित्रै के सुनिँदैछ भने अब केपी ओलीलाई जिताउनका लागि पुराना दलहरू सबै एक हुने होइन, त्यसमा रासोपा भित्रैको एउटा समूहले पनि साथ दिने भन्ने कुरा गाईगुई सुनिँदैछ बाहिर।
हजुर, हेर्नुहोस्, गाईगुई कुरा त गरेको मैले पनि सुने, मैले पनि सामाजिक सञ्जालबाटै नै गाईगुई सुनेको। जो शक्ति एकजुट भए पनि केही हुने, नेपाली जनता एकजुट हुनु पर्यो। जुनै शक्ति लागे पनि केही हुँदैन। नेपाली भोट त नेपाली जनताले दिने हो नि त। नेताले दुई चारवटा भोट दिएर हुनेवाला हो र उहाँहरूका झोले झाम्टे एक सङ्गठित भएर भोट दिएर जित्ने हो र? नेपाली जनताको मन मुटुमा नेपालप्रति माया छ भने उहाँहरू झुकिनुहुन्न। जतिसुकै चलखेल होस्, पैसा दिए पनि खाइदिनुहुन्छ, मासु भात पनि खाइदिनुहुन्छ, तेल पनि हाल्नुहुन्छ, तर भोट चाहिँ बुझेर सम्झेर र 76 जनाको रगत सम्झेर उहाँहरूले अहिले पालि भोट बदल्नुहुन्छ।
बालेनले हार्यो भने के हुन्छ?
के हुन्छ? खेल हो, हार जित अवश्य हुन्छ, तर हामी त्यस्तो नेगेटिभ कुरा गर्दैनौँ। बालेनले 200% जित्छ भन्ने विश्वास छ।
होइन, जित्छ त सबै भन्ने नै हो नि, जित्छ त सबै भन्ने नै हो।
हजुर हजुर
भोलि हारिदियो भने चाहिँ कतिपयले के भन्दैछन् भने बालेनले हारिदियो भने चाहिँ एक त मेयरको कार्यकाल पुरा नगर्दै उहाँ पोलिटिक्समा आउनु भएको छ, राजनीतिमा आउनुभयो होइन।
हजुर हजुर
यदि झापामा उहाँ हारिदिनु भयो भने त ल केपी ओली हार्लान्, उनले पार्टी चलाउलान्, बालेन हार्यो भने के चलाउने भन्ने छ के?
हजुर हजुर। होइन, बालेनले एक त हार्दै हार्दैनन्, हामी त्यस्तो अशुभ बोल्दा पनि नबोलौँ। हारे पनि खेल हो, हार जित त भइहाल्छ नि, अहिले नभए अर्कोचोटि जित्छन्, यसमा आश्चर्य मानिन्छ नि। अरू नेता हार्दा केही नहुने, बालेन हार्दा चाहिँ पृथ्वी नै पल्टिन्छ र पृथ्वी नै प्रलय हुन्छ र त्यसलाई हामीले पनि इजी तरिकाले स्वीकार्नुपर्छ। मैले बुझेअनुसार चाहिँ हेर्नुहोस्, रवि लामिछाने भनेर चिनाएकै चितवनवासीले हो। चितवनवासी जस्तो एजुकेटेड बुझकी र माया प्रेम दर्शाउने रविको लागि दर्शाउने कहीँ पनि देखिँदैन। त्यसैले गर्दा आजको तपाईँले देख्नुभयो होला, आजको जनभेलामा बालेनजी र रविजीलाई देख्दा त्यहाँको जनसागर देखेर नि सबै नेताहरू काम्न थालिसकेका छन्। त्यसैले गर्दा त
भनेपछि काङ्ग्रेस एमालेको होस उड्यो त्यहाँ,
होस मात्र होइन, उहाँहरू अब सिटामोल खोज्दै हुनुहुन्छ कि स्लिपिङ ट्याब्लेट खोज्दै हुनुहुन्छ, उहाँहरू आत्तिसक्नु भएको छ।
आज निद्रा पर्दैन उहाँहरूलाई।
अचेल निन्द्रा मात्र होइन, उहाँहरूलाई निन्द्रा नपरेको जब बालेन र रविजी एकजुट हुनुभयो त्यसपछि उहाँहरूको निद हराम भइसकेको छ। उहाँहरू धेरै जाल झेल गरेर उहाँहरूको नेतृत्व नै छुटाउन कोसिस गर्नुभएको छ, तर नेपाली जनता बुझकी हुनुहुन्छ। अब चाहिँ नेपाली जनता झुकिनुहुन्न होला जस्तो लाग्छ। आजको जनसागर देखेर झन् अहिले नेपाली काङ्ग्रेस र एमाले त कति कामिरहेको होला। रविजीलाई पक्कै पनि अस्ति जुन उपनिर्वाचन भयो त्यसमा 60,000 मत ल्याउनु भएको छ भने अहिले त्यसमा 10,000 बढाएर 70,000 भोट ल्याउनुहुन्छ। चितवनको जनताले रविजीलाई नि छोड्नुहुन्छ भन्ठान्नु भएको छ।
तर त्यहाँ त
माया प्रेम दर्शाउने चितवनको जनताले रविजीलाई कहिले पनि छोड्नुहुन्न।
काङ्ग्रेसले कडा टक्कर दिइरहेका छन्। त्यहाँ एकजना मलाई लाग्छ महिला नेत्री छन् उठेका होइन, महिलाले यसपटक चाहिँ रविलाई पछार्ने भन्ने कुरा छ।
हजुर, हेर्नुहोस्, महिलाले र पुरुषले भन्दा पनि माया प्रेमले पछार्ने हो। माया प्रेम जसको बलियो हुन्छ त्यही मान्छे नै अगाडि जान्छ नि। चितवनको जनताले माया प्रेम रविलाई जहिले पनि I love you दिइरहेछन्, रविजीले जहिले पनि I love you to गरिरहेछन् भनेपछि माया प्रेममा कहिले पनि दुश्मनी हुँदैन। त्यसैले गर्दा माया प्रेम झन् बढ्दै जान्छ, घट्दै जाँदैन।
भनेपछि रवि लामिछाने
माया प्रेम जति पुरानो हुँदै गयो नि झन् गाढा बस्दै जान्छ। हामी श्रीमान श्रीमतीमा हेर्नु, पहिला पहिला भेट्दा टक्राक टुक्रुक पर्छ, किनभने उसलाई बुझेको हुँदैन, सम्झेको हुँदैन। पछि गएपछि गाढा माया प्रेम भए जस्तो रविसँग गाढा माया प्रेम बसिसकेको छ।
बसिसकेको छ, त्यसमा तलमाथि हुँदैन यसपटकको चुनावमा।
हजुर, तल माथि झन् हुँदैन, झन् बढ्दै जान्छ नि। बुढेसकालको माया प्रेम त झन् बढ्छ नि, होइन र?